काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भन्ने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भन्ने, अनि भ्रष्टाचार कहाँ भयो भनेर देखाउन सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत
तपाईँको आफ्नो
म त्यो
भ्रष्टाचार होइन त।
कार्यक्षेत्रमा देखाउनुहोस् न त, अनि कहाँ हो त्यो?
एकछिन म यहाँ पब्लिकलाई सोध्छु ल,
किन रमिता हेरेर बस्नुहुन्छ
एकैछिन यहीँ रोकौँ
एकछिन सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त। ल म पब्लिकलाई एउटा प्रश्न गर्छु। स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जत्रोसुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि, होइन?
तपाईँको बाटो कत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ केही निकायले टुङ्गो गर्छ होला नि त।
प्रदेश सरकार सुन्नु न, प्रदेश सरकार म तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँलाई चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा है।
हो, ठिक, त्यो त कसले भने छैन होला नि,
संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ? स्थानीय सरकारलाई चाहिँ नि तपाईँको कारिन्दाको रूपमा कजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
होइन? त्यो लेखा छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने हुन्छ?
मेयर साहब, एकैछिन है। अब यही कुरा चाहिँ के अरे हाम्रो माननीय रमेशजीलाई पनि सोध्छु। खास गरी कानुनी लुपहोलको कुरा यो नयाँ चाहिँ होइन, पटक पटक आइ नै रहेको छ। नीतिगत भ्रष्टाचारको कुरा पनि नयाँ विषय चाहिँ होइन। यी कुराहरू समस्याको समाधान कानुनी रूपमै गर्नु पर्ला। तपाईँ पनि हुनुहुन्छ हजुर हजुर हजुर
म अलिकति यस्तो प्रश्न पारिहाल्छु तपाईँले, म अलिकति उठेको जिज्ञासासँग जोडिएर म कुराकानी गर्छु।
हजुर हजुर।
सर, अलिकति सर्वप्रथम यो खानेपानी उपभोक्ता दर्ताको कुरा, काम गर्ने कुराको कुरा उठ्यो, म अलिकति यसमा प्रश्न पार्छु। मूलत धरानको खानेपानी बोर्डसँग सम्बन्धित भएर 2067 सालदेखि धरानका साबिक 19वटा वार्डमा यो योजना लागू भएको छ, यो कार्यक्रम छ, बोर्डले कभर गरेको त्यो हो। त्यो बाहेक पनि धरानका अघि उहाँले भन्न खोज्नुभएको त्यही हो, करिब 30,000 जनता र करिब 26वटा उपभोक्ता समितिले खानेपानी सेवा प्रवाह गरिरहेछन्। जलस्रोत ऐन 2049 र नियमावली मौजुदा छ, त्यसले पनि खानेपानी उपभोक्ता जल उपभोक्ताहरू दर्ता गर्ने व्यवस्था छ। त्यसलाई नवीकरण गर्ने व्यवस्था अहिले अधिकार नगरपालिकालाई दिएको छ। तर मैले बुझेको कुरा के हो भने नवीकरण गर्ने कुरा हो, र त्यसको मतलब गर्दिनँ भन्न चाहिँ मिल्दैन। के पुगेन, यो डकुमेन्ट पुगेन भन्न पाइन्छ, तर गर्दै गर्दिनँ भन्न पाइँदैन। दोस्रो कुरा, जहाँसम्म पानीका स्रोतहरूको कुरा छ, मलाई लाग्छ सप्तकोशीबाट ल्याउने पानी होस् अथवा अन्य पानी, मानौ अघि माननीय मन्त्रीज्यूले तमरको कुरा गर्नुभयो, लेउतीको छलफल भइरहेछ, विभिन्न स्रोतहरूको कुरा भएको छ। त्यो ल्याउँदा पनि धरानका सबै विषयवाटाबाट फेरि लिफ्टिङ गरेर खुवाउन सम्भव छैन। त्यो पानी सतह मिलेको समथर भागमा मात्रै सम्भव छ। त्यसो गर्दाखेरि अहिले त्यो पानी ल्याउँदा पनि करिब करिब 4वटा वार्डलाई छुट्टै यहाँका स्थानीय मुहानहरूको संरक्षण गर्नुपर्छ। त्यसकारण त्यसैबाट सबै पुरा हुन्छ यो हामी नसोचौँ। अलिकति मैले त्यही भएर पटक पटक मञ्चहरूमा मेयर साहबसँग छलफल गर्दा अरू ठाउँमा पनि भन्ने गरेको छु, धरानको खानेपानीको समस्याको समाधान तात्कालिक हिसाबले के गर्न सकिन्छ एउटा कुरा, जो अब बर्खा के अरे सुखायाम आउँदैछ, अब फागुन चैतमा पानीको समस्या हुन्छ, अघि ट्याङ्कर गुड्न छोडेको थियो त्यो ठिकै हो, तर अब फेरि गुड्न थालेका छन्, अब यो चैतमा त झन् धेरै समस्या हुन्छ। त्यसले गर्दाखेरि दीर्घकालीन हिसाबले जुन योजनाको कुरा छ, यो 2 वर्ष अगाडि नै त्यो म पनि त्यसको संयोजन गर्ने मध्येमा पुरानो जनप्रतिनिधि साथीहरू हुँदा।